ओके साथीहरू, welcome back to my channel once again. र हामी चाहिँ गाउँ आइसकेको अवस्था है, यहाँ गाउँ आइसकेको छौँ हामीहरू। र आज गाउँ आइसकेपछि चाहिँ अब काम पनि सुरु हुन लाग्छ है। पानी लिन जाँदैछौँ साथीहरू, किन भन्दा पानी लिन तल जानुपर्छ। अनि बुढी पनि यहाँ छ, हेर्नुहोस् माथिपट्टि चाहिँ बुढी पनि ढोको बोकेर आएको छ होइन, ठुलै राई ढोको। अनि हाम्रो डेभिड पनि यहाँ छ। अनि हाम्रा यी खरायोहरू हेरौँ, हेर्नु साथीहरू, खरायोहरू चाहिँ हाम्रो यहाँ छ है होइन। खरायो हामीले पालेका थियौँ, माथि पनि छ खरायो। बाबु ननिकालिदियो, बाबु ननिकालिदियो। अनि यो चाहिँ हाम्रो दोकान हो। अनि यहाँ चाहिँ कुखुराहरू छन्, कुखुरा चल्लाहरू कुखुराहरू छन् यहाँ है। चाहिँ हाम्रो पहिला चाहिँ बोलेर कुखुरा पाल्ने चाहिँ खोर हो यो सानो सानो। अनि मेरो बाइकलाई चाहिँ मैले यहाँ पार्क गरेको छु, बाइक यहाँ पार्किङ छ। बाइक एकदमै हिलै हिलो भएको छ। यो बाटो चाहिँ एकदमै के थियो भन्दाखेरि एकदमै अफरोड अनि पानी चाहिँ हिजो हामीले पानीले कुटेको थियो है। सो अब हामी यहाँबाट चाहिँ तलतिर धारातिर जान्छौँ होइन। सो ल यो चाहिँ हाम्रो धारामा जाने बाटो हो। पछाडिपट्टि चाहिँ हिमा र मेरो छोरो चाहिँ आउँदैछन्। यो चाहिँ हाम्रो धारामा जाने बाटो, यस्तो छ बाटो हेर्नुहोस् है। त्यो सिँढी सिँढी बनाइएको छ। धारा त धेरै टाढो छैन, नजिकै हो। बिस्तारै चिप्लिसक्यो है। यहाँ यो धारा यही हो हेर्नु साथीहरू। यो चाहिँ 2076 सालमा बनाएको हो। यो बनाउने बा पनि अब बितिसक्नु भयो। सो अब लोड्नु त भएको त्यत्रो, अब त्यो राई डोको ठुलो छ। त्यसपछि यो धारा हो। अब हामीले यहाँ चाहिँ पानी थाप्छौँ साथीहरू है, हेर्दै जानु होला। अब आज पहिलोचोटि हिजो बुटोलबाट आयो हामी। यहाँ चाहिँ एकदम शीतल छ हेर्नु साथीहरू। यहाँ मैले भुल्लो लगाएको छु हेर्नुहोस्, किन थाहा छ तपाईँहरूलाई? किन भन्दा यहाँ चाहिँ हाम्रो चाहिँ लेक पर्छ होइन, यहाँ चाहिँ एकदमै जाडै हुन्छ साथीहरू। सो अब ब्लगहरू हेर्दै जानु होला। हामीले पानी थाप्छौँ होइन। चाहिँ पानी थापिरहेको छ है बोतलमा, डेभिड पनि छ। सो गाग्रीहरू यहाँ छन् है, अनि बाल्टीहरू। हजुर थम्सअप गरिदिउ, हेलो भनिदिउ, थम्सअप गरिदिउ। या गुड। ल यो चाहिँ हामीले चाहिँ पहिला बुटोल जानुभन्दा अगाडि चाहिँ यसै पानी भर्थ्यौँ। आज पनि पानी भर्न आएका छौँ है। बुवा चाहिँ आज मिलतिर जानुभएको छ। सो यस्तै छ साथीहरू है। यहाँ चाहिँ यस्तै र गाउँघरतिर अब हामी लगभग 4-5 दिन अझै पनि बस्छौँ होला है। त्यसपछि फेरि बुटोल फर्किने हो। अब अहिले छुट्टी भएको कारणले हामी चाहिँ गाउँतिर आएको। सो अब त्यही छ, पानी भर्दैछौँ साथीहरू है। सो तपाईँले पनि यस्तै खालको कामहरू घरतिर गर्नुहुन्छ भने प्लिज यो च्यानलमा चाहिँ गएर यो भिडियोलाई चाहिँ हेरेर चाहिँ लाइक सेयर सब्सक्राइब गरेर चाहिँ कमेन्ट पनि डाउन गर्नु होला। किन भन्दाखेरि यस्तै खालको गाउँघरमा यी डोकोहरू देखाउँछु म तपाईँलाई हेर्नुहोस् साथीहरू होइन। सो यसो हेर्नु होला है, कस्तो लाग्छ तपाईँहरूलाई। मलाई चाहिँ एकदमै इन्ट्रेस्टिङ लागेको छ। पारी पारीको भ्यूहरू हेर्नुहोस्, तपाईँलाई म देखाइदिन्छु। अब देखिँदैन पुरै होइन, हुसो लागेको छ साथीहरू है। हुसो लाएर पुरै क्लियर छैन, के देखिँदैन है। तर पनि तपाईँलाई मैले यहाँतिरको भ्यू देखाउँछु है। ल खै यो जला यो भिडियोमा।
आउँछ नि है। ल
ल हामीले चाहिँ भर्खरै पानी लिएर आएको छौँ, स्याहाँ भएको छ। मैले चाहिँ यो सानो गाग्री बोकेको छु, यहाँ बुढीले चाहिँ ढोको बोकेको छु। हेर्नु साथीहरू, त्यो तामाको गाग्रीमा पानी बोकेको चाहिँ। ल केटीकेटी चाहिँ हामीले पसलतिर जाँदैछन्, डेभिड पनि छ यहाँ छ। अब चाहिँ हामी माथि जान्छौँ। त भयो साँच्चै भयो यार। ल साथीहरू कस्तो छ त हालखबर? कस्तो लाग्छ तँलाई धेरै पछि यो डोको बोक्दाखेरि?
कस्तो नि रमाइलो लाग्छ।
आँखा सुनेछ नि तर के हो?
हिजोको बाइकले हावा लाएर।
ए ल ल हाम्रो चाहिँ यो बाटो चाहिँ एकदमै अप्ठ्यारो छ है। माथि घर जानलाई चाहिँ बाटो चाहिँ एकदम अप्ठ्यारो छ। यहाँ चाहिँ डेभिड र बुढी चाहिँ यहाँ चढिरहेको छन् बाटोमा। बाटो एकदम अप्ठ्यारो छ। यस्तो बाटो हेर्नुहोस्, तपाईँलाई आँखा तिरमिर लाउँछ साथी हेर्नुहोस्। सो यस्तो बाटोमा चाहिँ हामी रेगुलर हिँडिरहेको हुन्छौँ। हामीलाई चाहिँ बानी परिसकेको छ साथीहरू, कहिले कसो झुकेर लोट्नु वाला कुरा हो, तर नयाँ मान्छेलाई चाहिँ एकदमै गाह्रो छ यो बाटोमा। हेर्नुहोस्। हजुर म आउँछु बस है।
ल साथीहरू, खानासाना खाएपछि चाहिँ म चाहिँ एकदमै निदाइ छु है, किन भन्दाखेरि हिजो चाहिँ बाइकमा आउँदा चाहिँ थकै लागेको होइन, म चाहिँ एकदमै थाकेको अवस्थामा थिएँ। सो म चाहिँ निदाइ छु, भर्खरै उठ्यो है। अब उठेपछि तपाईँलाई यसो चाहिँ हाम्रो यहाँतिरको बारीहरू चाहिँ देखाऊँ भनेर चाहिँ तपाईँलाई म यहाँ आएको छु है। अनि यो बारीमा चाहिँ अहिले हामीले चाहिँ मकै लगाएका छौँ है। तपाईँलाई बारीहरू पनि तपाईँलाई म देखाइदिन्छु है, यहाँबाट हेर्नु होला। यहाँ बारीहरू चाहिँ यस्तो छ है। हामीले यो बारीमा चाहिँ मकै लगाएका छौँ है, हेर्नु होला। अनि अब त्यो छ है। सो अब यता चाहिँ सानो सानो मकै है, यता मकै चाहिँ ठुला भइसकेका छन् है। ठुला मकैहरू चाहिँ एकदमै ठुला भइसकेका छन् यतातिर चाहिँ अलि। अनि यहाँ चाहिँ हाम्रो पाठापाठीहरू छन्, ढोकाहरू भए, बाख्रा, साना बच्चाहरू छन्।
ल
अनि
दाल पनि नखाने बाख्रा यस्तो
के अरे नानीको चिन्छ कै यो
त्यो
कुन त्यो यो ए यसको त यो त ठिक होला।
ए यो यो हुन्न।
र तल्लोपट्टिको बारी पनि हेर्नु होला साथीहरू, यहाँ चाहिँ अलि मकै चाहिँ अलि पातलो भएर देखिन्छ है। अब खै यो मल नपुगेर है कि नपुगेर है। अब यहाँ आएर चाहिँ बारी पनि हामीले देखियो, हेर्नुहोस् है, यो बारी चाहिँ मकै रोपिएको छ है। यो बारीमा यहाँबाट पारीदेखि नै चाहिँ स्कुल हो, पहिला मैले पढाउने स्कुल चाहिँ त्यही हो, पारी यहाँ नजिकै छ है। अनि हेर्नुहोस् पारीपट्टिको भ्यूहरू हेर्नुहोस् कस्तो लाग्छ तपाईँहरूलाई, हेर्नु होला, एकदमै यस्तै छ भ्यू। अनि यो चाहिँ उपल्लो बारी मकै, अनि यो चाहिँ पुरानो घर यहाँतिर छ, हेर्नुहोस्
यो उपुइ कौडी मके हो कर
छ, यहाँ पनि छ मकैहरू, यो चाहिँ अलिक ठुलो भइसकेको छ है।
डल्लो आयो बा
अनि हामी चाहिँ यहाँ यसो मकैहरू चाहिँ ग्ल्यान्स गर्न आएका छौँ। नानी पनि यहाँ छ। बाबु के गली छु र यहाँ ल हामी है। सो अब योतिर मकैहरू पनि राम्रो भइसकेको रहेछ, बाख्राहरू पनि छन् यहाँतिर हाम्रो।
हेन्चे के अरे
सो आज तपाईँलाई चाहिँ मैले सानो हाम्रो बारी र हाम्रो लाइफस्टाइलहरू अब बिहानको पानी बोक्दाखेरिको भिडियो चाहिँ बनाइसकेको छु।
काट्ने बा
हेर्नु होला कस्तो लाग्छ तपाईँलाई, प्रतिक्रिया दिनु होला। अनि गाउँघरमा तपाईँहरूले कस्तो काम गर्नुहुन्छ, के कस्तो छ तपाईँको मकैहरू, त्यसको बारेमा पनि यसो कमेन्ट गर्नुहोला। यो चाहिँ हाम्रो अर्घाखाँचीको माललानी गाउँपालिका वार्ड नम्बर 8 को रहेको यो ठाडुङ्गा भन्ने ठाउँमा रहेको यो थियो हो। चाहिँ गाउँघरतिर भएको चाहिँ विकासी घाँस हेर्नु होला साथीहरू है, विकासी घाँस हो। अनि यहाँ चाहिँ हेर्नुहोस् चिरिप्प पोल्ने सिस्नो पनि छ यहाँ है गाउँघरतिर। अनि यो बारीहरू हेर्नुहोस्, तपाईँलाई मैले बारीको ग्ल्यान्स गराइरहेको छु है। एकदमै बारीहरूमा चाहिँ अब मकैहरू धेरै ठुला छैनन्, सानो सानो छन् है, देखिन सकिन्छ।
त्यो सिमी भट्ट छापेछ नि।
पलाउने हो त बा पला है।
के भट्ट
अँ हेर्नु त खाएर सबै छेट्टे
केले खायो यो?
रातोले
अब यो सबै यहाँ छापेको छ, यहाँ त ऊ त्यहाँसम्म छापेको
पलाउने हो त बा, पलाउने हो त पलाएको है।
ल
सबैले खाइदियो।
कपाउनु खाइदियो पलाउन त
यहाँ नाङ्गो बनाएको थियो।
के त्यो मृगले खाएर रातेले?
सबै
अब त्यही यो जङ्गल जनावरहरू आएर चाहिँ अलिअलि चाहिँ नोक्सान चाहिँ गरेको हुन्छ यहाँ। सो अब यहाँ बुवाले चाहिँ एउटा मान्छे बनाएर राखिदिनु भएको छ, नतर्सिनु होला। यो चाहिँ मान्छे एउटा डमी हो, यो डमी। यो बुवाको चाहिँ पहिलाको रेनकोट हो, बाट चाहिँ मान्छे बनाएर राख्नुभएको छ। किन भन्दाखेरि अब बाँदरहरू जङ्गल जनावर आउँदाखेरि चाहिँ डराउँछन् भनेर चाहिँ यस्तो बनाइन्छ गाउँघरतिर है। सो यही हो बारीहरू, ग्लान्स गर्नुभयो होला, कस्तो लाग्छ भन्नु होला गाइस। हेर्दै जानुहोस् हाम्रो च्यानलहरू, भिडियो हेर्नुहोस् कस्तो लाग्छ तपाईँहरूलाई। ल यहाँ घाँस पनि बुढीले काट्दैछ है,
हो गर आउँथ्यो हेर्नु त पर फुट्छ
डेबिट यहाँ खेल्दैछ, घाँस काट्दैछ है।
भात
बाख्रालाई चाहिँ घाँस थोरै भए पनि काट्नु पऱ्यो भनेर चाहिँ घाँस काटिरहेको छौँ हामीले। सो गाइस
त्यो पाखालाई झिन्नु हुने हो, यो पाखालाई घसी हालिदिने हो कि भोलि निङ्गो कहाँ धेरै सोचिन्छ
अहिले यो हाल्दै हुन्छ होला नि,
त्यो पाठालाई बाँधिदिने हो। ल पाठालाई बसेर दुईहरू खान्छ।
घाँस यो पनि काटेर अलिकता राखिसकेका छौँ हामीले, यति भ्याउने हो। अनि लगेर चाहिँ बाख्रा बाख्राले पऱ्यो। सो गाइस यस्तै छ है गाउँघरतिर है, शीतल छ अरूभन्दा नि बुटोलभन्दा त एकदमै धेरै शीतल छ है साथीहरू है।
है। अब शीतल छ। सो गाइज अब तपाईँहरूलाई कस्तो लाग्छ यो भिडियोहरू प्लिज
त्यो रुख लागेको पछाडि
उतैतिर गएर काटौँ बा।
लाइक सेयर सब्सक्राइब गर्नु नभुल्नु होला साथीहरू। आजलाई यति गरौँ। Okay, good bye, tata, bye bye, have a nice day, see you soon.
भोलि बिहान खसी हालिदिने हो।